ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर धरतीमा आइसकेका मनुष्यहरूले कस्ता कस्ता कर्महरू गर्नुपर्छ भन्ने विषयमा आधारित कथा हिजोको श्रृङ्खलामा पनि वाचन गरेका थियौँ भने आजको श्रृङ्खलामा पनि त्यस्तै कथाहरू रहेका छन्। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। पृथ्वीमा आफ्नो जन्मलाई सार्थक बनाइरहने भएका बुद्धिमान व्यक्तिहरूले अरू अन्न लिएर पवित्र पृथ्वीमा समाहित चित्तले बसेर आफ्नो इच्छा अनुसार समस्त प्राणीहरूलाई खानेकुराहरू प्रदान गर्नुपर्दछ। देवता, मनुष्य, पशु, पक्षी, सिद्ध, यक्ष, नाग, दैत्य, प्रेत, पिशाच, वृक्ष तथा अरू पनि कमिला आदि किरा फट्याङ्ग्रा जो आफ्नो कर्म बन्धनले बाँधिएर क्षुधा यानकी भोकले आकुल व्याकुल भएर हिँडिरहेका छन्, तिनीहरूलाई मैले दिएको अन्नले कल्याण गरोस्। तिनीहरूले जुन अन्नको इच्छा गरेका छन् ती सबैका लागि म यो अन्नदान गर्दछु, यानि कि यो बलि दिन्छु। बलि भन्नाले अन्नलाई बुझ्नु। उनीहरू यसबाट परितृप्त तथा आनन्दित होउन्। जसका माता पिता अथवा अरू कोही बन्धु छैनन् तथा अन्न प्रस्तुत गर्ने साधन अरू अन्न पनि छैन, तिनको तृप्तिका लागि मै पृथ्वीमा मैले यो अन्न राखेको छु। उनीहरू यसबाट तृप्त भएर आनन्दित होउन्। सम्पूर्ण प्राणी यो अन्न तथा म सबै विष्णु हुन्, किनभने उहाँभन्दा भिन्न अरू केही छँदै छैन। तसर्थ म समस्त भूतहरूको शरीर रूप यो अन्न उनीहरूको पोषणका लागि दान गर्दछु। यो जुन 14 प्रकारका सृष्टि भएका भूत समुदाय छन्, तिनमा जति पनि प्राणीमा अवस्थित छन् ती सबैको तृप्तिका लागि ती सबै अघा हुन् भनेर मैले यो अन्नदान गरेको हुँ। उनीहरू यसबाट प्रसन्न हुन्। यस प्रकार उच्चारण गरेर गृहस्थ जनहरूले श्रद्धापूर्वक समस्त जीवहरूको उपकारका लागि पृथ्वीमा अन्नदान गरून्, किनभने गृहस्थ नै सबैका आश्रय हुन्। हे नरेश्वर, त्यसपछि कुकुर, चाण्डाल, पक्षीगण तथा अरू पनि जो राम्रा तथा पतित अनि पुत्रहीन जनहरू रहेका छन्, उनीहरूको तृप्तिका लागि पृथ्वीमा बलिभाग यानि कि अन्न इत्यादि राखिदिनु पर्दछ। त्यसपछि गाई दोहन काल यानि कि गाई दुहुने समयसम्म अथवा इच्छा अनुसार योभन्दा पनि केही बढी समयसम्म अतिथि ग्रहण गर्नका लागि घरको आँगनमा बस्नु पर्दछ, यानि कि कोही पाहुनाहरू आइपो हाल्नुहुन्छ कि भनेर कुरेर बस्नु पर्दछ। यो गृहस्थहरूको धर्म हो। यदि अतिथि आए भने त उनीहरूको स्वागत आदिद्वारा तथा आसन दिएर अनि चरण धुनुपर्ने खालका अतिथि हुनुहुन्छ भने चरण पनि धोएर सत्कार गर्नुपर्दछ। त्यसपछि उहाँहरूलाई श्रद्धापूर्वक भोजन गराएर मिठो बोलीले प्रश्नोत्तर गरेर तथा उहाँहरू बिदा भएपछि उहाँको पछि पछि अलिक परसम्म गएर उहाँहरूलाई प्रसन्न पार्नु पर्दछ। यो अतिथिहरूप्रतिको कर्तव्य हो। जसको कुल तथा नामको अत्तो पत्तो छैन तथा अन्य देशबाट आएका छन्, उक्त अतिथिलाई झन् धेरै सत्कार गर्नुपर्दछ। आफ्नै गाउँमा रहने जनहरूलाई अतिथिका रूपले पूजा गर्नु त्यति उपयुक्त हुँदैन। जोसित कुनै सामग्री छैन, कुनै सम्बन्ध छैन, जसको कुलशीलको कुनै अत्तो पत्तो छैन तथा जो भोजन गर्न चाहन्छ त्यस्तो चाहे जुनसुकै वर्णको होस्, जुनसुकै जातको होस् अथवा जुनसुकै समुदायको होस्, त्यस्तो अतिथि भनेको भगवान नै हो। त्यस्तो अतिथिको सत्कार नगरी भोजन गर्नाले मानिसले अधोगति प्राप्त गर्दछ। गृहस्थ जनहरूले आएका अतिथिहरूको अध्ययन, गोत्र आचरण तथा कुल इत्यादिको विषयमा केही पनि नसोधिकन हिरण्यगर्भ बुद्धिले यानि कि जो पाहुना आएका छन् तिनका हृदयमा भगवान विराजमान हुनुहुन्छ भन्ने सोचेर उनको सत्कार गर्नुपर्दछ। हे नृप, अतिथि सत्कारपछि आफ्नै देशको एक तथा पाञ्च यज्ञिक ब्राह्मणलाई जसको आचार तथा कुल आदिको ज्ञान छ पितृगणका लागि भोजन गराउनु। हे भूपाल, मनुष्यको विधिले पहिले नै निकालेर अलग राखिएको हन्तकार नामक अन्नले उक्त जनलाई भोजन गराउनु। यस प्रकार देवता, तिथि तथा द्विजलाई यी तीनलाई भिक्षा दिएर यदि सामर्थ्य छ भने परिव्राजक यानि जोगी फिरन्ते तथा ब्रह्मचारीहरूलाई पनि फिर्ता नपठाइकन इच्छा अनुसार भिक्षा दिनु। जसले यसरी प्रदान गर्दछन् उनीहरूका लागि पनि गृहमा लक्ष्मीको कहिल्यै पनि अभाव हुँदैन, अन्नको कहिल्यै पनि अभाव हुँदैन। पहिलेका तीन तथा भिक्षुगण यी चारलाई अतिथि भनिन्छ। हे राजन, यी चारैलाई पूजा गर्नाले मानिस सारा पापहरूबाट मुक्त हुन्छ। जसको घरबाट अतिथि निराश भएर फर्केर जान्छन् उसलाई त्यसले आफ्नो पाप दिएर उसका शुभ कर्महरू लिएर जान्छन्। हे नरेश्वर, धाता, प्रजापति, इन्द्र, अग्नि, वसुगण तथा अर्यमा यी समस्त देवगणहरू अतिथिमा प्रविष्ट भएर अन्न भोजन गर्दछन्। तसर्थ मानिसले अतिथिको पूजाका लागि, अतिथिको सत्कारका लागि निरन्तर प्रयत्न गर्नुपर्दछ। जो जनहरू अतिथि बिना एक्लै मात्र भोजन गर्दछन् तिनीहरूमा त पाप मात्रै भोगेको फल लाग्दछ। त्यसपछि गृहस्थ जनहरूले पितृगृहमा रहने विवाहिता कन्या, दुखी र गर्भिणी स्त्री तथा वृद्ध र बालकहरूलाई संस्कृत अन्नद्वारा भोजन गराएर अन्त्यमा आफै भोजन गर्नुपर्दछ। यानि कि जो पनि गृहस्थ मानिसहरू हुन्, चाहे पुरुष हुन् चाहे नारी नै किन नहुन्, तिनीहरूले सबैभन्दा पहिले विवाहिता कन्या छन्, विवाहिता हुन लागेकी भएकी आफ्नी छोरी छन् भने तिनलाई, त्यस्तै गरेर कोही दुखी छन् भने तिनीहरूलाई, त्यस्तै गरेर गर्भिणी स्त्री जो गर्भधारण गरेकी नारी छन् उनलाई, त्यस्तै गरेर वृद्ध बुवा मुवा अथवा अन्य कुनै वृद्धहरूलाई, त्यस्तै गरेर साना बालबालिकाहरूलाई सुरुमा भोजन गराएर अन्त्यमा आफूले भोजन गरियो भने त्यसले पनि पुण्य प्रदान गर्दछ। यी सबैलाई भोजन नगराइकन जो पहिले नै भोजन गर्दछ उनीहरूको भोजनको प्रबन्ध मिलाउँदैन भने उसले अन्तमा नरकमा श्लेष्मभोजी नाम गरेको एउटा किरा बन्नु पर्दछ। जो व्यक्ति बिना स्नान भोजन गर्दछ, जसले बिहानमा ननुहाइकन अथवा आफ्नो शुद्धि नगरिकन भोजन गर्दछ, त्यसले मलभोजन गर्दछ। जप नगरिकन भोजन गर्नेले विशेष गरेर खानै नहुने कुराहरू खाएको जस्तो हुन्छ। संस्कारहीन अन्न, राम्रोसँग नपकाइएको, पकाएपछि भगवानलाई अर्पण नगरिएको अन्न खानेले पापलाई भोजन गर्यो भनेर जान्दा हुन्छ। आफ्ना घरमा भएका साना बालक तथा वृद्धभन्दा पहिला जो खान्छ त्यसले पनि खान नहुने कुरा खायो भनेर जान्नु। त्यस्तै गरेर यस प्रकार होम नगरिकन यानकि भगवानलाई अर्पण नगरिकन खानाले किरा खाएसरी हुन्छ र दान नगरी खानाले विष खाएसरी हुन्छ। तसर्थ हे राजेन्द्र, गृहस्थले जुन प्रकारले भोजन गर्नुपर्दछ, जसरी भोजन गर्नाले उनीहरूलाई पापको बन्धन हुँदैन तथा यस लोकमा अत्यन्त आरोग्य यानि कि सुस्वास्थ्य, बल र बुद्धिको प्राप्ति तथा अरिष्टहरूको शान्ति हुन्छ र शत्रु पक्षको नाश गर्ने खालको छ। उक्त भोजन विधि सुन्नुहोस्। कसरी भोजन गर्ने त त्यसका बारेमा सुन्नुहोस्। गृहस्थले बिहानको समयमा स्नान गरेपछि यथाविधि देव, ऋषि तथा पितृगणलाई तर्पण गरी हातमा उत्तम रत्न धारण गरी विशेष गरेर आफ्ना सम्पूर्ण कर्म गरिसकेपछि पवित्रतापूर्वक भोजन गर्नुपर्दछ। हे नृप, जप तथा अग्निहोत्रपछि शुद्ध वस्त्र धारण गरी अतिथि, त्यस्तै गरेर गुरुजन, आफूमा आश्रित बालक तथा वृद्धहरूलाई, स्त्रीहरूलाई भोजन गराई सुन्दर सुगन्धयुक्त उत्तम पुष्पमाला तथा एउटै वस्त्र धारण गरी हात पाउ तथा मुख धोएर प्रीतिपूर्वक भोजन गर्नु। हे राजन, भोजन गर्दा यताउता नहेर्नु। मनुष्यले पूर्व अथवा उत्तरतिर फर्किएर दायाँ बायाँ मन नलगाई उत्तम तथा पथ्य यानि कि पच्ने खालको अन्न।
प्रोक्षणका लागि राखिएको मन्त्रपूत जल छर्कँदै भोजन गर्नुपर्दछ। सुरुमा जल छर्कनु पर्दछ। जुन अन्न दुराचारी व्यक्तिले ल्याएको छ, को हो को चिन्दै नचिनेको व्यक्तिले ल्याएको छ, उसले फोहोर गरेको छ, घृणाजनक छ अथवा बलि वैश्वदेवादि संस्कार शून्य छ, त्यसलाई स्वीकार गर्नु हुँदैन। हे द्विज, गृहस्थ जनहरूले आफ्नो खाद्य यानि खाने कुरा मध्येबाट केही अंश आफ्ना शिष्य तथा अन्य भोका प्यासीहरूलाई दिएर उत्तम तथा शुद्ध पात्रमा शान्त चित्तले भोजन गर्नुपर्दछ। भोजन गर्ने भाँडो पनि पवित्र हुनुपर्दछ। हे नरेश्वर, कुनै बेत आदिको आसन, कुर्सी आदिमा राखिएको पात्रमा अयोग्य स्थानमा, असमयमा अथवा अत्यन्त साँगुरो स्थानमा भोजन गर्नु हुँदैन। मानिसले पस्किएको भोजनको अगाडिपट्टिको भाग अग्निलाई प्रदान गरेर भोजन गर्नुपर्दछ। हे नृप, जुन अन्न मन्त्रिएको छ र प्रशस्त छ र जुन बासी नभएको होस् त्यसैलाई भोजन गर्नुपर्दछ। तर फल, कन्दमूल, सुकेका हाँगाहरू तथा नपकाइएका अचार आदि तथा सखरबाट बनेका पदार्थहरूका लागि यस्तो नियम छैन। हे नरेश्वर, सारहीन पदार्थहरू कहिल्यै पनि नखानु। हे पृथ्वीपते, विवेकी जनहरूले मह, जल, दही, घिउ र सातु सिवाय अरू कुनै पदार्थ पुरा नखानु। भोजनलाई एकाग्र चित्त भएर खानु तथा पहिले मधुर यानि कि मिठो रस भएको, त्यसपछि नुनिलो कुरा यानि कि नुनिलो रस भएको, अनि अमिलो र अन्त्यमा तितो प्रकारको कुनै चिज छ भने त्यो खानु। जसले पहिला झोलिलो पदार्थलाई बीचमा सारो चिज र अन्तिममा फेरि झोलिलो पदार्थ खान्छ, ऊ कहिल्यै पनि बल र आरोग्यले हीन हुँदैन। यस प्रकार बाणीलाई संयम गरी अनि सिद्ध अन्न भोजन गर्नुपर्दछ। अन्नको कहिल्यै पनि निन्दा गर्नु हुँदैन। प्रथम 5 गाँस अत्यन्त मौन भएर ग्रहण गर्नु, त्यसपछि पञ्चप्राणको तृप्ति हुन्छ। खाना खाइसकेपछि राम्रोसित आचमन गर्नुपर्छ र फेरि पूर्व तथा उत्तरतर्फ मुख गरेर हातहरूलाई तलसम्म धोएर विधिपूर्वक आचमन गर्नुपर्दछ। त्यसपछि स्वस्थ र शान्त चित्तले आसनमा बसी आफ्ना इष्टदेवहरूको चिन्तन गर्नुपर्दछ। प्राणरूप पवनबाट प्रज्वलित भएको जठराग्नि आकाशद्वारा अवकाशयुक्त अन्नलाई परिपाक गरेर फेरि अन्तःरसले मेरो शरीरका पार्थिव धातुहरूलाई पुष्ट गरून्, जसबाट मलाई सुख प्राप्त होस्। यो अन्न मेरो शरीरस्थ पृथ्वी, जल, अग्नि तथा वायुको बल बढाउने खालको होस् तथा यी चारै तत्त्वहरूको रूपमा परिणत भएको यो अन्न नै मलाई निरन्तर सुख दिने खालको होस्। यो अन्न मेरा प्राण, अपान, समान, उदान तथा व्यान भनेका जुन मेरा भित्रका भेगहरू रहेका छन् तिनीहरूलाई पुष्टि गरोस् तथा मलाई पनि निर्बाध रूपमा सुख प्राप्त होस्। मैले खाएको सम्पूर्ण अन्नलाई अगस्ति नामक अग्नि तथा बडवानल परिपाक गरून्, मलाई यसको परिणाममा प्राप्त हुने सुख प्रदान गरून् र त्यसबाट मेरो शरीरलाई आरोग्य प्राप्त होस्। देह तथा इन्द्रिय आदिका अधिष्ठाता एकमात्र भगवान विष्णु नै प्रधान हुनुहुन्छ। यो सत्यको बलद्वारा मैले खाएको समस्त अन्न परिपक्व भएर मलाई आरोग्य प्रदान गरून्। भोजन गर्ने भोज्य अन्न तथा त्यसको परिपाक यी सबै विष्णु नै हुन्। यो सत्य भावनाको बलद्वारा मैले खाएको यो अन्न पचोस्। यस्तो भनेर आफ्नो पेटमा हात फेर्नु र सावधान भएर अधिक श्रम गर्नु नपर्ने मधुर कार्यहरूमा लाग्नु, साना साना कार्यहरूमा लाग्नु, उत्तम शास्त्रहरूको अवलोकन आदि सन्मार्गका अविरोधी विनोदबाट शेष दिनलाई बिताउनु र फेरि सायंकालमा सावधानीपूर्वक साँझको समयमा फेरि सन्ध्योपासन गर्नु। हे राजन, बुद्धिमान जनहरूले साँझको समयमा सूर्य छँदै तथा प्रातःकालमा तारागण चम्कँदै राम्ररी आचमन आदि गरी विधिपूर्वक सन्ध्योपासना गर्नुपर्दछ। हे पार्थिव सुतक पुत्र, जन्मादिबाट हुने अशुचिता, असोज मृत्युबाट हुने अशुचिता, उन्माद रोग तथा भय आदि कुनै पनि भयबाधा छैन भने प्रतिदिन सन्ध्योपासना गर्नुपर्दछ। जो जनहरू रोगी अवस्थामा बाहेक यदि सूर्यको उदय तथा अस्तको समयमा सुत्छन् भने उनीहरूले प्रायश्चित्त गर्नुपर्ने हुन्छ। तसर्थ हे महीपते, गृहस्थ जनहरूले सूर्योदयभन्दा अगाडि नै उठेर प्रातः सन्ध्या गर्नु र सायंकालमा पनि तत्कालीन सन्ध्यावन्दन गर्नु, सुत्नु हुँदैन। हे नृप, यो जनहरू प्रातः अथवा सायंकालमा सन्ध्योपासन गर्दैनन्, तिनीहरू दुरात्मा हुन्। तिनीहरू अन्धतामिश्र नाम गरेको नरकमा पर्दछन्। तदनन्तर हे पृथ्वीपते, साँझको समयमा सिद्ध गरिएको अन्नबाट गृहपत्नी मन्त्रहीन बलि वैश्वदेव गरून्। उक्त समय पनि त्यसै प्रकारले स्वपचादिका लागि अन्नदान गरिन्छ। बुद्धिमान जनहरूले त्यस समयमा आएका अतिथिलाई पनि आफ्नो सामर्थ्य अनुसार सत्कार गरून्। हे राजन, पहिला पाउ धोइदिने, आसन दिने तथा स्वागत सूचक विनम्र वचन भनेर भोजन गराउने र शयन गराएर अतिथिको सत्कार गर्नुपर्दछ। हे नृप, दिनमा अतिथि रित्तो हात फर्कनु पर्दा जति पाप लाग्दछ, त्योभन्दा 8 गुणा बढी सूर्यास्तको समयमा सुत्नाले लाग्दछ। तसर्थ हे राजेन्द्र, सूर्यास्तको समयमा आएका अतिथिलाई गृहस्थ जनहरूले आफ्नो सामर्थ्य अनुसार अवश्य सत्कार गर्नु, किनभने उनीहरूको पूजा गर्नाले नै समस्त देवताहरूको पूजा हुन जान्छ। मानिसले आफ्नो शक्ति अनुसार उसलाई भोजनका लागि अन्न, साग तथा जल दिनुका साथै सुत्नका लागि खटिया आदि तथा नरम बिछौना आदि सुयोग्य जमिन दिएर उसको सत्कार गर्नुपर्दछ। हे नृप, त्यसपछि गृहस्थ जनहरू साँझको भोजन गरेर तथा हात पाउ धोएर छिद्रादि नभएको काठको खाटमा पल्टनु, जुन धेरै ठुलो छ र टुटे फुटेको छ, अग्लो होचो छ, मैलो छ अथवा जसमा कुनै जीव लुकेको छ वा जसमा केही बिछाइएको छैन, यस्तो खाटमा सुत्नु हुँदैन। हे नृप, सुत्दाखेरि सदैव पूर्व अथवा दक्षिणतर्फ शिर राख्नु पर्दछ। यिनको विपरीत दिशातर्फ शिर राख्नाले रोगहरूको उत्पत्ति हुन्छ। हे पृथ्वीपते, ऋतुकालमा मात्र आफ्नी स्त्रीसित अथवा आफ्ना पुरुषसित सङ्ग गर्नु उचित हुन्छ। पुलिङ्ग नक्षत्रमा युग्म तथा त्यसपछि पछिल्ला रातहरूको शुभ समयमा स्त्री प्रसङ्ग गर्नु, किनभने यदि स्त्री यानि कि श्रीमती अप्रसन्ना छिन् भने, रोगिणी छिन् भने, रजस्वला छिन् भने, निरभिलाषिणी यानि कि त्यो प्रेमालापको लागि तयार छैनन् भने, रिसाएकी छन् भने, दुखी छन् भने, अनि उनी गर्भिणी पनि छन् भने, समग्रमा उनलाई अप्ठ्यारो पर्दछ भने त्यो समयमा रति क्रीडा नगर्नु। जो सिधा स्वभावकी छैन, पराभिलाषिणी अथवा अन्य कुनै पुरुषसँग अथवा अन्य कुनै नारीसँग सम्बन्ध बनाउन चाहन्छन्, त्यस्तै गरेर जो भोका छन्, जो धेरै भोजन गरेका छन् अथवा जो आफ्नै स्त्री होइनन्, तिनको नजिक कहिल्यै पनि नजानु। साथै यदि आफैमा यी मध्ये कुनै दोष छ भने पनि स्त्री गमन अथवा पुरुष गमन नगर्नु। पुरुषले स्नान गरिसकेपछि माला तथा गन्ध धारण गरी काम तथा अनुरागयुक्त भएर रति क्रीडामा संलग्न हुनु। जुन समयमा ज्यादै धेरै भोजन गरिएको छ अथवा भोकको अवस्था छ भने पनि त्यो समयमा त्यस्ता कार्यमा प्रवृत्त नहुनु, चाहे सन्तान उत्पत्तिको लागि होस्, चाहे आनन्दको लागि होस्, यी कुरामा ध्यान दिनुपर्दछ। हे राजेन्द्र, चतुर्दशी, अष्टमी, अमावस्या, पूर्णिमा तथा सूर्यको सङ्क्रान्ति यी सबै पर्व दिन हुन्। यी पर्व दिनहरूमा तेल लगाउनु हुँदैन, स्त्री अथवा पुरुषको भोग गर्नु हुँदैन। संयमी तथा बुद्धिमान जनहरूले यी समस्त पर्व दिनहरूमा उत्तम शास्त्रको अवलोकन गर्नुपर्दछ, देवताको उपासना गर्नुपर्दछ, यज्ञ अनुष्ठान गर्नुपर्दछ, ध्यान तथा जप आदिमा लागिरहनु पर्दछ। गाई, बाख्रा तथा अन्य जुन प्राणीहरू छन् तिनीहरूसित औषधि सेवन गरेर अथवा ब्राह्मण देवता तथा गुरुका आश्रमहरूमा कहिल्यै पनि त्यस्ता प्रकारका रति क्रीडाहरू गर्नु हुँदैन। हे पृथ्वीपते, चैत्य वृक्ष, डुम्रीको वृक्षको मुनि, आँगनमा, तीर्थमा, पशुशालामा, चौबाटोमा, मसान घाटमा, उपवनमा तथा जलमा यदि कसैले रति क्रीडा गर्दछन् भने तिनीहरूले ठुलो पापको फल भोग्नु पर्दछ। हे राजन, पूर्वोक्त समयमा पर्वदिनहरूमा प्रातःकाल तथा सायंकालमा तथा मलमूत्रको वेगको समयमा बुद्धिमान जनहरू त्यस्ता कार्यमा प्रवृत्त हुनु हुँदैन। त्यसबाट उसले सुस्वास्थ्य प्राप्त गर्दछ भने आफ्नो परलोकका लागि पनि उत्तम गति तयार गरेर राख्दछ। हे राजन, पर्व दिनहरूमा रति क्रीडा हुनाले धनको हानि हुन्छ। दिनको समयमा त्यस्ता कर्म हुनाले पाप लाग्दछ। पृथ्वीमा नाङ्गो पृथ्वीमाथि त्यस्ता कर्महरू हुनाले रोग लाग्दछ। त्यस्तै गरेर जलाशयभित्र त्यस्ता कर्म गर्नाले जिन्दगीमा अमङ्गल हुन्छ। त्यस्तै गरेर जो आफ्नी स्त्री होइनन् अथवा आफ्ना पुरुष होइनन् तिनीहरूसँग वाणीद्वारा त के कुरा, मुखले भन्ने त धेरै परको कुरा, मनले समेत पनि ती काम सम्बन्धी ती रति सम्बन्धी प्रसङ्ग गरियो भने ठुलो पाप लाग्दछ। किनभने तीसित मैथुन हुनेवालाहरूलाई अस्थिबन्धन समेत पनि हुँदैन, अर्थात् तिनीहरू अस्थि शून्य किरा फट्याङ्ग्रा भएर अर्को जन्ममा दुःख पाउनु पर्दछ। परस्त्री अथवा परपुरुषमा आसक्त जनहरूलाई यो लोक तथा परलोक दुवै ठाउँ भय दिने खालको हुन्छ। यो लोकमा उसको आयु घट्न जान्छ भने मरेपछि ऊ नरकमा जानेछ। यस्तो जानेर बुद्धिमान जनहरूले उपर्युक्त दोषबाट रहित भएर धर्मपूर्वक सम्बन्धमा गाँसिएका आफ्ना स्त्री पुरुषहरूसँग मात्र ऋतुकालमा प्रेम प्रसङ्गमा लाग्नु तथा उनको विशेष अभिलाषा छ भने ऋतुकाल बिना नै पनि त्यस्ता सम्बन्ध हुन सक्दछन्, तर त्यसमा धर्मको आचरण गरिएको हुनुपर्दछ, भगवानको स्मरण गरिएको हुनुपर्दछ। गृहस्थहरूको मूल एउटा धर्म भनेको सन्तान उत्पत्ति गर्नु हो। सन्तान उत्पत्तिका लागि लक्षित यस्ता प्रकारका कर्महरू मात्रै उनीहरूको उद्धारका लागि कारक हुन्छन्। तसर्थ गृहस्थ जनहरूले अति संयमित भएर, अति धार्मिक भएर, अति श्रद्धावान भएर आफ्नो जीवनयापन गर्नु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले यो कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा यसपछिको कथाको सुरुवात हुनेछ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।